इन्ट्रेस्टिङ फ्याक्ट भनेको के भन्दा तिम्रो एडल्ट ब्रेन है त, धोनीको 7 होइन, धोनीको 7 हो नि त होइन, धोनीको 7को के हुन्छ तिम्रो बब्ली ब्रेन है त, त्यति सम्झ्यो भने भइहाल्यो, बब्ली ब्रेन है त। धोनी 7 भनेको चाहिँ के हो भन्दा तिम्रो धोनी भनेको चाहिँ के हुन्छ 14 हो नि त होइन, 1400 ग्राम अफ ब्रेन हुन्छ है त हाम्रो। 1400 ग्राम अफ the brain भनेको के हुन्छ बब्ली भनेको के हुन्छ 2% मात्रै के हुन्छ बब्ली, त्यो 2% अफ the weight हुन्छ। 7 भनेको चाहिँ के हुन्छ हामीलाई थाहा छ सेरेब्रल ब्लड फ्लो कति हुन्छ 50 एमएल, 50 एमएललाई 20:80ले के हुन्छ सप्लाई गरेर हुन्छ भन्नाले 20% चाहिँ व्हाइट म्याटरमा, 80% बडीमा चाहिँ हाइली मेटाबोलिक ग्रे म्याटरमा सप्लाई गरेर हुन्छ होइन। अनि त्यसपछि 700 एमएल चाहिँ के हुन्छ पर मिनटमा सप्लाई गरेर हुन्छ, त्यो भनेको चाहिँ धोनीको भन्दा अलिकति बढी हुन्छ, 15% जस्तो हुन्छ होइन। त्यसपछि अर्को आयो तिम्रो बब्ली ब्रेन होइन, भइसक्यो। अनि त्यसपछि अक्सिजन कन्जम्सन चाहिँ कति हुन्छ 3.3 भनेर चाहिँ याद गर्नु पऱ्यो। So thank you so much, यति याद गऱ्यो भने हुन्छ। अनि अर्को कुरा चाहिँ सेरेब्रल ब्लड फ्लो केले रेगुलेट गर्छ भन्दाखेरि पर्फ्युजन प्रेसर र तिम्रो यो सेरेब्रल ब्लड भेसल चाहिँ के हुन्छ रेडियसले है त। किन सेरेब्रल ब्लड फ्लोको फर्मुला किन के भन्दा पोइसलिस फर्मुला छ नि त, पोइसलिस फर्मुलाले चाहिँ के भन्छ भन्दाखेरि डेल्टा पी प्रेसर कति छ होइन, अनि त्यसपछि पाई आरको पावर 4 अपन 8, अनि के हुन्छ जुन यो ट्याङ्कको के हुन्छ रेडियस, अनि त्यसपछि के हुन्छ जति लेन्थ हुन्छ नि अनि इन्टु भिस्कोसिटी जति छ त्यही नै के हुन्छ पोइसलिस फर्मुला हो त। सो यति नै भयो भने चाहिँ के हुन्छ सेरेब्रल ब्लड फ्लो चाहिँ कन्सट्यान्ट गराउन खोज्छ है त। त्यही भएर अब हामीले यति भइसकेपछि के हुन्छ बडीले कसरी काम गर्छ त, that is the important thing है त। बडीले चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ तिम्रो जुन यो हाम्रो कुनै पनि ब्लड छ हामीलाई थाहा छ अक्सिजन चाहिन्छ, अक्सिजन त एकदम एरोबिक मेटाबोलिजम भइरहन्छ, अक्सिडेटिभ मेटाबोलिजम केले ग्लुकोज र किटोन बडिजले गरिरहेको हुन्छ। अब ग्लुकोज र किटोन बडी सकिने साथै 3 to 8 minute cerebral blood flow supply भएन भने के हुन्छ तिम्रो सेल्सहरू डाई गर्छ। त्यही भएर कन्सट्यान्ट डेलिभरी अफ अक्सिजन चाहिँ के हुन्छ यो अटो रेगुलेसन मेन्टेन गर्नको लागि चाहिँ this is how the auto regulation term is important. Auto regulation cerebral blood flow चाहिँ कन्सट्यान्ट गराउनु पर्ने कसरी भने चाहिँ नेक्स्ट पार्टमा। Thank you so much.